एउटा कुरा के हो भने हामी अहिले तत्काल र हतारमा बामपन्थी एकता, पार्टी एकता गर्ने पक्षमा छैनौँ। विगतमा जो दुर्घटना भयो, धेरै राम्रो उत्साह आएर पनि, त्यसकारण अहिले पार्टी एकता या एक वाम एकता भन्ने कुरालाई भन्दा राजनीतिक स्थायित्वलाई, लोकतन्त्रको सुदृढीकरणलाई बढी जोड दिँदै जाने र राम्रो सहकार्य गरेर काम गर्दै जाँदा परिणामले नै जनताले नै देख्ने गरी हुन्छ। अहिले पहिले नै पार्टी एकता र वाम एकता भनेर फेरि पुरानै दुर्घटना, पुरानै स्थिति नहोस् भन्ने हामी अहिले सतर्क
भनेपछि सोचेर वाम एकता हुन्छ। अब
हामी सतर्क छौँ, सतर्कताको साथ हामी अगाडि बढेका छौँ। पोहोर साल मलको खासै अभाव कहीँ पनि भएकै होइन, भएकोलाई त भएको भनिदिनु पर्यो नि। अहिले पनि हामी त्यो मलको राम्रो तयारीमा छौँ, मलको अभाव हुन दिइँदैन। दिने प्रक्रिया हामीले अगाडि बढाइसकिएको छ, किसानहरूले भुक्तानी पाउँछन्। अब केराको बारेमा पनि मन्त्रालयमा छलफल चलिराखेकै छ, समस्या समाधानको निम्ति सरकारले गम्भीर पहल गरिराखेकै छ।